आफ्नो छोराको विषयमा समाचार लेख्ने पत्रिकालाई आर्जु राणाले यसरी थर्काइन्। चर्चित पत्रकार विजय कुमार पाण्डेले सामाजिक सञ्जालमा उनका मित्र विनोदराज ज्ञवालीले फोन गरेको विषय लेखेका छन्। रिपब्लिका मिडियाका प्रकाशक ज्ञवालीले पत्रकार दिलभूषण पाठकको एरेस्ट वारेन्टको बारेमा धारणा सोध्नको लागि भनेर फोन गरेका रहेछन्। समाचार प्रकाशित भएपछि परराष्ट्र मन्त्री आर्जु राणालाई असह्य भएछ। उनले नेपाल रिपब्लिक मिडियाकी निर्देशक शोभा ज्ञवालीलाई फोन गरेरै धम्की दिएछन्। मन्त्री राणाले आफ्नो स्वकीय सचिव कमल रावलको व्हाट्सएप नम्बरबाट ज्ञवालीलाई फोन गरेर नेपाल रिपब्लिक मिडिया र यसका सञ्चालकहरूलाई धराशयी गराइदिने चेतावनी दिएको भनेर नागरिक दैनिकले समाचार लेखेको छ। मन्त्री राणाका छोरा जयवीर देउवाले पत्रकार दिलभूषण पाठकका विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिएको र सोही उजुरीको आधारमा प्रहरीले जिल्ला अदालतबाट दिलभूषण पाठकलाई पक्राउ गर्नको लागि पक्राउ पुर्जी जारी गराएर पक्राउको लागि प्रयास गरिरहेको छ। दिलभूषण पाठक भने फरार रहेका छन्। यो विषयको समाचारको विवरण नागरिक र रिपब्लिकामा छापिएपछि परराष्ट्र मन्त्री राणाले त्यस्तो विषय छाप्न नहुने भन्दै ज्ञवालीसँग आक्रोशित भएको भनेर समाचारमा उल्लेख गरिएको छ। त्यसको जवाफमा ज्ञवालीले आफूलाई समाचार सम्बन्धी विषय जानकारी नहुने बताउँदै गर्दा मन्त्री राणाले एकहोरो करिब 4 मिनेट गाली गलोज गरेको भनेर लेखेको छ। मन्त्री राणाले पत्रकार दिलभूषण पाठकले आफ्नो युट्युब च्यानल दर्ता नगरेको हुनाले त्यस्तो दर्ता नभएको च्यानलमा प्रसारित समाचार सामग्री विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गत कारबाही चलाउनु परेको भनेर बताएको पनि समाचारमा उल्लेख गरिएको छ। मन्त्रीले समाचार छापेको विषयमा दिएको धम्कीको सम्बन्धमा शोभा ज्ञवालीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संचार तथा सूचना प्रविधि मन्त्रालय, प्रेस काउन्सिल, मानवाधिकार आयोगको साथसाथै पत्रकारिता क्षेत्रमा क्रियाशील राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरूमा पनि जानकारी गराएको भनेर समाचारमा उल्लेख गरिएको छ। तर नागरिक दैनिकले परराष्ट्र मन्त्री राणाले के भनिन् भनेर उनको भनाइको एक शब्द पनि प्रकाशित नगर्नु आफैमा अनौठो विषय देखिएको छ। नागरिक दैनिकको यो समाचार सेयर गर्दै सेतोपाटीका पत्रकार राजु अधिकारीले प्रतिक्रिया दिएका छन्। तपाईहरूले म जस्ता श्रमजीवीलाई दिनै पर्ने पारिश्रमिक वर्षौंसम्म नदिने कमजोरी गरेको कुरा यो बेला उठाउन जरुरी छैन, त्यसैले यो बारेमा अहिले नबोलौं। तर परराष्ट्र मन्त्री राणाले सत्ताको तुजुक देखाएको कुरा आपत्तिजनक छ भन्दै यस विषयमा परराष्ट्र मन्त्री आर्जु राणाले सामाजिक सञ्जालमा सेयर गरेको जवाफ सेयर गर्दै राजन दाताले लेखेका छन्। त्यसैले धम्की दिएको दावी गर्ने पक्षले खासमा के भन्दा त्यसलाई धम्कीको रूपमा लिइयो भनेर खुलाउन जरुरी थियो। अख्तियारको दुरुपयोग शासकले मात्र गर्दैनन्, प्रकाशकले पनि गर्न सक्छन्। सम्पादकीय जिम्मेवारी लिएर गुणराजले अब साँच्चीकै समाचार छापुन् भन्दै उनले आर्जुको भनाई सेयर गरेका छन्। आर्जु राणा देउवाले सामाजिक सञ्जालमा लेखेकी छिन्, नेपाल रिपब्लिक मिडियाकी निर्देशक शोभा ज्ञवालीसँग हिजो भएको टेलिफोन कुराकानीलाई धम्की दिएको भनी उनको पत्रिका नागरिक दैनिकमा समाचार प्रकाशित भएको देखेर आश्चर्यचकित भएकी छु। हाम्रो परिवारलाई बदनाम गराउने दूषित मनाशय सहित सामाजिक सञ्जालमा आएको एक तथ्यहीन र भ्रामक भिडियो र त्यसको न्यायिक निरूपणका बारेमा उहाँसँग कुराकानी भएको हो। उक्त भ्रामक र तथ्यहीन भिडियो प्रसारण गर्ने संस्था कुनै पनि सरकारी निकायमा दर्ता समेत नभएको थाहा पाएपछि प्रेस काउन्सिल मार्फत प्रक्रिया सुरु गर्न नमिलेर हामीले राज्यको कानून अनुसार नै न्याय खोजेका हौं। उक्त भ्रामक भिडियो पोस्ट गर्ने विरुद्ध अदालतले पक्राउ पुर्जी जारी गरेको छ र कानूनले जे सजाय दिन्छ हामीले पनि त्यसैलाई अनुसरण गर्ने नै हो। यसै विषयमा मैले उहाँलाई जानकारी गराएको थिएँ। बरु म आफू नियमित पाठक रहेको न्युयोर्क टाइम्स जस्तो मिडियाको सहयात्री प्रकाशनले पनि सोही भ्रामक भिडियोलाई स्रोत मानेर समाचार प्रकाशन गर्नुभन्दा सत्य तथ्य बुझेर मात्र समाचार प्रकाशन गर्नुपर्ने सुझाव दिएकी हुँ। तर हामी बीच भएको फोन संवादलाई तोडमोड गरेर उहाँले आफूलाई धम्की आएको भनेर आफ्नै पत्रिकामा समाचार प्रकाशन गरेको देख्दा मलाई अचम्म लागेको छ। नेपालमा लोकतन्त्र, नागरिक अधिकार र प्रेस स्वतन्त्रताका लागि सबैभन्दा बढी संघर्ष गरेको नेपाली कांग्रेसको योगदानलाई कसैले बिर्सन मिल्दैन। म सोही पार्टीको एक जिम्मेवार सदस्य भएकाले मलाई प्रेस स्वतन्त्रताका बारेमा राम्ररी थाहा छ, तर मिडियाको सबैभन्दा ठूलो पक्ष जिम्मेवारी बोध र विश्वसनीयता गुमाउनु हुँदैन भन्ने मेरो धारणा हो। लोकतन्त्र र प्रेस एक अर्काका परिपूरक भएकाले कुनै पनि व्यक्तिको वैयक्तिक स्वतन्त्रताप्रति मिडिया पनि जिम्मेवार हुनैपर्छ भन्ने मेरो धारणा हो। स्वभावैले मिडिया पीडित मैत्री हुन्छ भन्ने मेरो बुझाइ हो। यसका आधारमा राखिएका कतिपय धारणाहरूलाई प्रेसले धम्कीपूर्ण भाषाका रूपमा बुझ्नु दुखद हो भनेर उनले सामाजिक सञ्जालमा लेखेकी छिन्। अब पत्रकार विजय कुमार पाण्डेले सामाजिक सञ्जालमा लेखेको भनाइको पूर्ण पाठ प्रस्तुत छ। उनी लेख्छन्, आज बिहान धेरै लामो समयपछि नेपाल रिपब्लिक मिडिया प्रकाशक एवं मित्र विनोदराज गेवालीले फोन गरे। विजय, तिमीसँग एउटा विषयमा ज्ञान लिनु छ। पत्रकार दिलभूषण पाठकको गिरफ्तारी वारेन्ट विषयमा तिम्रो के धारणा छ? विनोद, अहिले म हतारोमा छु। व्यक्ति विशेषको कुरा छोड, कानून सबैले मान्नुपर्छ। कानून र न्याय एकै कुरा होइनन् भन्ने बुझ्नुपर्छ। नेपालका कैयौं कानून नै न्यायपूर्ण छैनन्। यो प्रकरणले त्यस्तो एउटा कानूनको हाँसो लाग्दो र विरोधभाषी चरित्र नेपाल समाज, सरकार र अदालतको अगाडि खडा गरेको छ। पुरा आउटडेटेड मूलधार लिगेसी मिडिया र सोसल मिडियाको घट्दो स्तरबारे भन्नै परेन। तिमीले सोधेको विषयमा मोटामोटी केही भन्छु, सुन। हामीले यसरी बुझ्दा हुन्छ विनोद, जब हामी 25औं वर्षअघि कुनै सानो भट्टीमा रक्सी खान्थ्यौं, हामीलाई पसले साइला दाइले गाली गर्दै जड्या भन्थ्यो। तर त्यही हामी जब पाँच तारेमा धोक्थ्यौं, हामीलाई म्यानेजरले इज्जतदार व्यवहार गर्दै, सहानुभूति व्यवहार गर्दै, केही छैन सर, खाएपछि कहिलेकाहीँ लाग्छ, हाई भइहाल्छ नि भन्थ्यो। म छक्क पर्थेँ, काम एउटै, ठाउँ फेरिने बित्तिकै यत्रो विभेद। जड्याबाट सर, के फगत ठाउँ फेरिँदैमा गल्ती वा अपराधको सजाय फेर्न मिल्छ? सस्तो भट्टीमा जड्या, महँगो भट्टीमा सर। दिलभूषण पाठकले युट्युबमा के भने के भनेनन् मलाई थाहा छैन, हेर्ने फुर्सद पनि छैन। विनोदले सोधिहाल्यो, त्यसैले एउटा प्रश्न छ, नेपालको साइबर कानून बनाउने सांसदहरूसँग र संविधानको व्याख्याता सर्वोच्च अदालतसँग। दिलभूषण पाठकले युट्युबमा जे भन्यो त्यही कुरा उसले कुनै छापामा जस्ताको तस्तै लेखेको भए के नेपालको कानूनले यति सजिलै वारेन्ट काट्ने अनुमति दिन्थ्यो? सोझो जवाफ हुन्छ, दिँदैन थियो। छापा माध्यमबाट डिजिटल माध्यममा सर्ने बित्तिकै के कुनै गलत वा विवादास्पद अभिव्यक्तिको सजायको मात्रा त्यो हदसम्म असमान बढाउने कानून आफैमा न्यायिक हो? मलाई बताऊ यार। Can a mere change of the medium of expression calls for such a disproportionate expression of punishment as prescribed in cyber laws of Nepal? मलाई लाग्छ अभिव्यक्ति स्वतन्त्रताको संवैधानिक अधिकारको परिप्रेक्ष्यमा नेपालको गाली बेइज्जती कानून र साइबर कानूनको आदिमा विषयमा संसदले नयाँ एकीकृत कानून बनाएर हाल विद्यमान कानूनहरू बीच असमानता र विरोधाभास हटाउन जरुरी छ। अथवा आरोपित पत्रकार दिलभूषण पाठक आफैले सर्वोच्च अदालतको संवैधानिक इजलासमा फरियाद लिएर जान सक्छन्, मैले सोधेको सवालमा फैसला माग्न सक्छन् र यी यस विषयमा संवैधानिक इजलासले फैसला नगरुन्जेल वारेन्ट बदर वा स्टे माग गर्न सक्छन्। असमान कानूनहरू बीच एकीकृत समानताको सिद्धान्त आजको पहिलो आवश्यकता हो। हुन त जुन जुन देशमा माननीय सांसदहरूले बुझ्न सुझका कानूनमा बुझ्न सुझ नेताले भनेको भरमा ल्याप्चे ठोक्छन्, त्यहाँ यस्तै हो। अफ्रिकाको टिम्बक्टुमा हो कि के नामको देश हो, त्यहाँ पनि यस्तै थियो, पछि उनीहरूले मिलाए। नेपालमा पनि यस विषयमा गम्भीरतापूर्वक निर्णय गर्ने अवसरका रूपमा दिलभूषण प्रकरणलाई लियो भने समाजको अलिकति भलो हुन्छ। होइन, सस्तो भट्टीमा खानेलाई एक थोक सजाय र महँगोमा जिउन्यारी गर्नेलाई अर्कै सजाय गर्ने हो भने मेरो भन्नु केही छैन। कोही पनि कानूनभन्दा माथि हुनु हुँदैन, सबैका लागि कानून समान हुनुपर्छ। तर नेपालको एउटा कानून र नेपालको अर्को कानून बीच चाहिँ समानता हुनुपर्छ कि पर्दैन? जवाफ देऊ समाज, सरकार, अदालत, संसद, जवाफ देऊ यार। म न दिलभूषण पाठकको पक्षमा छु न विपक्षमा, म प्राय आफ्नै पक्षमा हुन्छु। मलाई अर्को हप्ता जाँगर चल्यो भने यस विषयमा पडकास्ट बनाइदिउँला है, होइन भने यही नै काफी छ हाललाई काम चलाउन। यो पोस्टमा एक सामाजिक सञ्जाल प्रयोगकर्ताले प्रतिक्रिया दिएका छन्, गजब तर्क, कानून सबैले मान्नु पर्दछ तर कानून र न्याय एउटै चिज होइनन् भन्ने कुरामा उनले जवाफ दिएका छन्। यो कुनै तर्क अर्थात् लजिक होइन, पुरानो सिद्धान्त हो जसले भन्छ कानून निर्माणको आधार न्याय हो।
त्यसैले यदि कानून र न्याय आपसमा बाजिए या संसदले कानून संशोधन गर्नुपर्छ वा सर्वोच्च अदालतले त्यसलाई खारेज गर्ने आदेश दिनुपर्छ। संविधानको भावनासँग बाजिने कानून कायम रहनु हुँदैन। कानून सबैका लागि लागू हुनुपर्छ भन्ने दुई कौडीको थेगो त जसले पनि भन्न सक्छ। देशमा एकै अपराधका लागि दुई अलग अलग कानून लागू हुन सक्छन् कि सक्दैनन् भन्ने फैसला गर्ने हैसियत हासिल गर्न सके पो भनेर उनले प्रतिक्रिया दिएका छन्। पत्रकार दिलभूषण पाठकको पक्राउ पुर्जी जारी हुनु र विजय कुमार पाण्डेले लेखेको यो लम्बे तान प्रतिक्रिया तपाईलाई कस्तो लाग्यो? के साँच्ची नै नेपालमा दुई थरी कानून भएका हुन् त? तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।